So hello guys, welcome back after long time भनौँ, आफ्टर लङ नै टाइम भनौँ। हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला। चाहिँ अब आज यसो हल्का खेत खनिसकेर अन्त केराको भरी काट्नु पर्ने थियो अरे, त्यही भएर चाहिँ हिँडेको होइन त। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यस्तो कडक भ्यू छ है त। सररररररर यस्तो दामी भ्यू छ नि, कुरा नगरौँ, नकुरा गरौँ। यहाँ चाहिँ रोप यस्तो भइसक्यो, हाम्रो चाहिँ रोप्दैछौँ, काहीँ काहीँ रोपिसक्यो। यस्तै छ गाउँतिर गाउँको जीवन। अयो, अनि अब आज नि हल्का रोप्ने भन्ने चाहिँ कुरा छ, हेरौँ के के हुन्छ। घाम त खतरा चर्किया छ। अनि देख्न सक्नुहुन्छ हजुरहरूले बाँस घारी भन्छन् यसलाई चाहिँ। सर हावा चल्दाखेरि त घाममा मात्र हो हल्का गर्मी फिल हुने, शीतलमा बस्दा त त्यस्तो गर्मी हुन्न। गाउँमा जे होस् हावा मस्तले चिसै चलिरहेको हुन्छ होइन, फ्रेस फ्रेस एयर होइन गाइस। बारी पनि खतरा आइसक्यो, कपाल चाहिँ अब छोटो छोटो छ। त ठुलो बाढी आएर रहेछ नि त नि आज, के गरौँ पानी त सुकेर रहेछ। अनि यता चाहिँ केरा घारी, यो चाहिँ अरूको फेरि हाम्रो होइन। आयो डोकोले अप्ठ्यारो पार्यो। यसलाई चाहिँ के भन्छन् भने गाइस उत्तिस घारी भन्छन्। यो चाहिँ हाम्रो मेयर साहबको पहिलोचोटि चुनाव जित्दाको चक्रपथवाला रोड हो होइन। मेयर साहबको चक्रपथ खोइ कहिले बनिसक्ने हो थाहा छैन। मेयर साहबले बिर्सिसक्नु भयो होला। अब 82, 83 कि 84 मा हो चुनाव स्थानीय, त्यति बेला त 10 वर्ष हुन्छ। 10 वर्षमा आधा यो छ हाल होइन, बन्दैछ, विकास हुँदैछ भनौँ भन्न चाहिँ। पानी परे थाहा भएन, पानी परे थाहा भएन, पानी नपरे त गाडी चलिहाल्छ। नेपालको म्याक्सिमम् अब प्रायः जस्तो रोडहरू त्यस्तै नै छ। पर्नु सहित यता पारी यो टक्क जुन रोड देखिया छ नि भर्खरै खने जस्तो, यो चाहिँ उता के भन्छन् उता चौतारा झ्याडी हुँदै काठमाडौँ जाने रोड हो। यो चाहिँ सर्टकट पर्छ, यो रोड चाहिँ बन्दैछ त्यो रोड। अनि चट्ट लाएर यहाँ चाहिँ अब आजकल चाहिँ रुख बिरुवा एकदम बढाएको छ गाउँमा। यो रमाइलो छ गाउँमा, केटाहरू नभएर मात्रै हो। मान्छेहरू सबै अब प्रायः जस्तो बाहिरै हुन्छ नि त काममा। गाउँतिर भने त अब हाम्रो ड्याडीहरूको उमेरको मान्छे मात्रै हो। चट्टसँगले यो चाहिँ पुरै उत्तिस घारी छ गाइस, देख्दै डर लाग्दो, भूतै आउला जस्तो छ। एडभान्स मेरो डोको झुन्डिरहेको छ, चाहिँ राम्रो भयो, हात दुखिसक्यो। अब यो के भन्छन् बर्खामा खेत खन्दा खन्दा पुरै यो गलिरहेको छ कि मोबाइल समाउँदा पनि यस्तो दुख्ने फिल भइरहेछ। अनि यहाँ यस्तो छ है, यो अब के भन्नु खोइ। घाम लागेको बेलामा त भ्यू पनि खतरा आउँछ, खतरा। यस्तोमा चाहिँ बाइक हाल्दाखेरि अलि हेरेर हाल्नुपर्छ गाइस, फेरि घाममै जाकिन्छ। यस्तो खाडल परेर बसिरहेको हुन्छ अनि बर्खामा होइन पुरै बालुवा आएर भएर हुन्छ क्या, बाइक त चिप्लेर पुक्लुकै लडिहाल्छ फेरि। चट्टसँगले आपै बाटो यहाँ चट्टसँगले भन्दाखेरि हावा सर्र चलेको छ, घाम चाहिँ मस्त लागेको छ। फेरि पानी त नपर्ला आज दिउँसो, आजकल पानी त त्यति परिरहेको छैन होइन गाइस। यता मकै छरेको छ भन्नुभएको थियो, मकै नि हेरिदिउँ। तिर केरा काट्न चाहिँ माथि हो, केरा घारी पनि देखाउँछु अहिले। मकै घारी तल त्यहाँ रोपाइँ गरेछन्, त्यहाँ ऊ बङ्गुर पालन कि सुँगुर पालन गरेका छन्। त्यहाँभन्दा पारि उतो तल रोड खनेर ल्याएको ठाउँमा नि गरिरहेका छन् होइन। मकै जे होस् राम्रै छ। यो चाहिँ हाम्रो होइन, अब अस्ति नै चाहिँ यसमा कोदो रोपेको थियो, अहिले चाहिँ मकै छरिदिनु भएको छ। ओहो भ्यू त के भन्नु र खै, बयान गर्ने शब्दै छैन रे के। यहाँबाट चाहिँ म टक्क लाएर सानो बाटो छ यहाँ, सानो बाटो हुँदै म लाग्नु पर्यो। है त गाइस भ्यू हेर्नुहोस् चट्टसँगले। केरा काटेर चाहिँ बनाइदिनु होला। बारीसम्म पुगेर हजुरहरूलाई केरा घारी देखाएर चाहिँ भ्लग इन्ड हुन्छ। Short and sweet. यो चाहिँ कोदोको बिउ छ अरे, भर्खर उम्रिरहेछ, अलिअलि उम्रिरहेछ, उम्रिन पर्ने हो त भन्नु। तर त्यस्तो राम्रो ठाउँमा चाहिँ त्यति राम्रो बिउ उम्रे जस्तो लागेन योपालि। यता चाहिँ राम्रो छ फेरि, मसिनो छ अहिले त्यति देखिँदैन। घाम बल्यो गाइज, हुन त 12 बज्न लाग्यो, 12 बजेको घाम 12 बजे नि नचर्के कहिले चर्किनु। चाहिँ हाम्रो मकै घारी गाइज, यो चाहिँ हाम्रो आफ्नै। त्यसपछि यता यी केरा घारी छ, डोको साह्रो है त, डोको साह्रो डोको गाडुले चाहिँ उठ्नु भएको जस्तो लागेको थियो, देखिँदो रहेछ। खोइ त पराप्पै टोक्यो भने अहिले खोइ भन्दाखेरि पराप्प टोक्यो भने म यहाँ छु हुन्छ। यो झ्यास फाँडेर तारबार गर्नुपर्छ, फेरि बँदेलजी पस्दिनुहुन्छ बारीमा, मकै तहस नहस गरिदिनुहुन्छ। मकै त दुई दुई घोगा हानेको छ, मस्त फस्टायो भने त खतरा हुन्छ त। बजारतिर बस्ने बानी भएपछि गाउँमा हिँड्नै नसकिने क्या। यहाँ जान त यता जानुपर्ने हो, माथिबाट झ्यास छ, This is Makaigari guys. यहाँ चाहिँ अब अलि के भन्छन्, झ्यास लाग्यो कि के लाग्यो भने त्यो त्यति राम्रो हुँदैन यता यो साइड चाहिँ। म चाहिँ यहीँबाट उक्लिन्छु भिरबाट, डोकै तानो। लडिन्छ कि क्या हो। What is this? यो चाहिँ च्याउ हो गाइज। खाना हुने च्याउ हो कि नहुने हो, यो चाहिँ अलिक थाहा भएन। So finally, I'm at Makaigari and खोइ यो चाहिँ केरा काट्न पर्ने केरा, यसलाई कता ढाल्ने भन्ने कुरो हो है त गाइज। अब मकैले केरा देखिहाल्नुभयो हजुरहरूले, यो माथिको हो, मेरो टाउको माथि टक्क लाएर पसिना आइसकेछ। खेत खाने माटो नि यता चाहिँ टक्क लाएर के भन्छन्, केरा काट्छु म चाहिँ, अनि काटेर लिएर जान्छु। भ्लग चाहिँ अब यति नै गर्छु होला आज। कस्तो लाग्यो? सर्ट एन्ड स्विट भ्लग छ, लाग्यो जस्तो कमेन्ट गरिदिनु होला है त guys. See you again, tata, bye bye, take care. Video लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब च्यानललाई यसो लाइक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइकहरू कमेन्टहरू चट्ट गरिदिनु होला है त। See you guys, bye bye.